हर्कजी चप्पल लाएर भारी बोक्नुभयो भने उहाँको हाई हाई गरिरहेको छ मान्छे। चप्पल लाएर भारी बोक। राजनीतिले पनि के गरेको छ भने हाम्रा यहाँ केही बिचौलिया दलालहरू छन्। बिचौलिया दलालहरू, अब यो कठोर शब्द हुन्छ, ती दलालहरू खालि चीनलाई जिस्क्याउन खोज्छन्, यहाँको सम्बन्ध बिगार्नको लागि त्यो गर्छन्। यिनीहरूले, यी दलालहरूले पैसा खाएको छ। तिब्बतबाट आएको कोही मान्छे यहाँ आएर शरणार्थी हुँदैन क्या नेपालमा, नेपालको नागरिक हुन्छ। यहाँको दलालहरूसँग यहाँको सिडिओहरूले त्यसलाई नागरिकता दिन्छ। अहिले इन्डियामा नै हामीप्रति सहानुभूतिपूर्ण मत छ पुरा इन्डियन जनता। बालेन प्रधानमन्त्री यस्तो प्रधानमन्त्री भयो, युवा प्रधानमन्त्री भयो, हाम्रोमा त 70 वर्षको बुढो मोदी छ भनेर उनीहरू पनि डराइ कराइराखेको। र यो बालेनले नेपालमा मात्र क्रान्ति ल्याएको होइन, तपाईँ हेर्नुहोस्, बालेनले नेपालमा मात्र क्रान्ति ल्याएको होइन, यो सार्क कन्ट्रीमा नि परिवर्तन आउनेवाला छ, बिस्तारै हेर्दै जानु। किनभने यो किन देखिन्छ भने बङ्गलादेशमा पनि यो मत आउन थालिसकेको छ। युवाहरूले देश चलाउनुपर्छ भन्ने मत अहिले बङ्गलादेशमा आउन थालेको छ। इन्डियामा पनि यही मत छ। तपाईँले अस्ति देख्नुभयो होला त्यो राहुल गान्धीलाई युवा हुइन्जेल उडाएको उडाइ गरे त्यो इन्डियनहरूले, सधैँ हाँसी मजाकको पात्र बनाइरहे। त्यो खालको कल्चर एउटा सेटअपै कस्तो छ इन्डियाको माइन्डसेट भने एउटा बुढो नेता दारी पालेको, अहिले त मोदीले दारी पनि पालेको छैन, पहिला त चिटिक्क काट्थे, बुढो एउटा ऋषिमुनि जस्तो भ्रम छर्ने खालको प्रधानमन्त्रीको भ्रम दिइरहेका छन् उनीहरूले धार्मिकताको। इन्डियामा पनि परिवर्तन आउनेवाला छ, श्रीलङ्कामा पनि परिवर्तन आउनेवाला छ। यो बालेनको क्रेज त्यहाँ पनि जानेवाला छ, विश्वमा पुग्नेवाला छ। त्यसकारण हामीले यो जे चिज प्राप्त गरेका छौँ, यो सरकार यो दुई तिहाईको बहुमत, यसको भरपूर सदुपयोग गर्न सक्ने गरी हामीले अगाडि बढ्नुपर्छ। र आज मात्र यहाँ शरणार्थी हुँदैन, त्यो नागरिक भएर बसिराखेको। यो हेर्छ कि हेर्दैन चीनले, यो सबै कुरामा ध्यान दिएको त हुन्छ उसले। हामीले सुदन गुरुङजीसँग चिनिया राजदूत चाङ माओमिङले भेट गर्नुभयो, कडाइका साथ भन्नुभएको छ, तिमी त्यो शपथमा, त्यो धर्मशालामा हुने शपथमा, त्यो दलाई लामाको शपथमा तिम्रा मान्छे पठाउँदैछौ अरे भनेर उनले कडाइका साथ भनेका छन्। हुन सक्छ यहाँका कर्मचारीहरूले भित्रभित्रै त्यस्तो खालको योजना बनाइरहेको पनि हुन सक्छ। सरकारको आँखा छलेर पनि गर्छ यहाँको भ्रष्ट कर्मचारीले। अब तपाईँले एउटा एभरेस्ट के भन्ने एउटा लोकनृत्य गर्ने संसारभरिका भनेर ल्याएर ताइवानको झन्डा फहराइदियो। ताइवानको झन्डा फहराएर उसले चाइनालाई जिस्काउने अवस्थामा छैन। चाइनालाई जिस्कायौँ भने एउटा गोली पनि नपड्काइकन मिडल इस्टमा एउटा गोली नहानिकन अमेरिकालाई हराएको छ चीनले, तपाईँ हामीले देखेका छौँ। त्यसकारण नेपाललाई छुनुपर्छ, नेपाललाई गोली हान्नुपर्छ चीनले, केही पनि गर्नुपर्दैन, नेपाल त्यसै सिद्धिन्छ। त्यसकारण अहिलेसम्म हामीले के बुझ्नुपर्छ भने चीन हामीप्रति लोयल छ, भारत हामीप्रति लोयल भएको कारणले हाम्रो स्वतन्त्रता, यो बफर जोनलाई बफर जोनकै रूपमा हामीले विकास गरेर लिएर जानुपर्छ। हामीले सिङ्गापुरको मोडलबाट सोच्नुपर्छ। सिङ्गापुरको मोडल, साना कन्ट्रीहरूमा साना देशहरूले के गरिरहेका छन्, कसरी आफूलाई सर्भाइभ गरेका छन्, त्यो कुरा हामीले हेर्नुपर्छ। र अहिलेको डिप्लोमेसी युज गर्दाखेरि त्यो किसिमले यो सरकारले आफ्ना नीतिहरू अगाडि बढाउनुपर्छ र नजानिदो तरिकाले अर्काको मन जित्ने कला डिप्लोमेसी भएको कारणले हामीले यो सफ्ट पावर डिप्लोमेसीलाई अलिक बढी रूपमा प्रयोग गर्न सक्यौँ भने भोलिका दिनमा अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अहिले सरकारले एउटा सबै पार्टीहरूका घोषणापत्रको आधारमा बनाएको भनेर ल्याएको छ, डिजिटल इकोनोमीको कुरा ल्याएको छ। यो डिजिटल इकोनोमीले हामीलाई बचाउन सक्छ र यसमा ओरेन्ज इकोनोमी मिक्स गर्नुपर्छ। हुन त डिजिटल इकोनोमीकै छाताभित्रै ओरेन्ज इकोनोमी पनि पर्छ, तर ओरेन्ज इकोनोमीलाई पनि हामीले अलिकति नयाँ तरिकाले यो सरकारले हेरोस् भन्ने म चाहन्छु। नेपालका साहित्य कला किताबहरू, नेपालका साहित्यिक किताबहरू अमेरिकामा इङ्ग्लिसमा ट्रान्सलेट भएर जानु पर्यो, यहाँका राम्रा राम्रा लिएर हाम्रो संस्कृति। अब इन्डियामा हिन्दीमा हामीले हाम्रो यो साझा प्रकाशनले एउटा शाखा, राम्रो शाखा इन्डियामा पनि खोलोस्, सम्भव सकिन्छ भने अमेरिकामा दूतावास मार्फत अमेरिकामा खोलोस्, संसारभरि हाम्रा साहित्यहरू जाउन्। यो ओरेन्ज इकोनोमीमा पनि हामीले अलिकता बल गरौँ। हाम्रा लोक नृत्यहरू, हामीले जब लोक नृत्यलाई हामी एउटा क्रिएटिभ पावर भनेको ओरेन्ज इकोनोमी भयो, क्रिएटिभिटी युज गर्ने, र त्यसलाई जब प्रविधिमा लगिन्छ त्यो डिजिटल इकोनोमी बन्छ। हाम्रा लोक नृत्यहरूलाई हामीले युट्युबमा हालिसकेपछि त्यो डिजिटल इकोनोमी बन्छ। र अहिले जुन सरकारले नीति ल्याएको छ त्यसलाई यो पनि थपियोस्। हुन त यसलाई उसले सोचेरै ल्याएको छ, किनभने डिजिटल इकोनोमी भनेर उसले छाता कुराहरू गरेको छ र ओरेन्ज इकोनोमीलाई फोकस गरोस् भन्ने मैले चाहन्छु र हाइड्रो पावरलाई विशेष फोकस गरोस्। यो 10 वर्षको उनीहरूले जुन प्लानिङ गरेको छ, 5 वर्षमा के गर्न सकिन्छ त्यो छिटो गर्ने कुराहरू गरियोस्, 5 वर्षमै केही रिजल्टहरू आउन् र भोलि हामीले खाना पकाउनु पर्यो भने ग्यास पर्खिनु नपरोस्, हाम्रो बिजुली नै सस्तो होस्। त्यसकारण यी कामहरूमा सरकारले जुन तीव्रताका साथ सोच राखिरहेको छ, उसले मोडल दिइरहेको छ, त्यो मोडल हेर्दाखेरि मलाई एकदमै आशा जागेको छ। र एउटा सबैभन्दा ठुलो कुरा के हो भने जनतामा विश्वास भएको छ। अहिले हिजोको जस्तो अवस्था छैन, हुन्छ भन्ने जनतालाई विश्वास छ। अब कर्मचारीहरूले मेरो काम कसरी गर्दो रहेनछ हेरौँ म भन्ने खालको त्यो भावना जनतामा आएको छ। जनता भनेको मालिक हो भन्ने भावना अब देखिँदैछ। त्यसकारण यो सरकारले गर्न खोजेका धेरै कामहरूलाई हामीले सपोर्ट, समर्थन अहिले दिएरै अगाडि बढ्दा राम्रो हुन्छ। अब यहाँ सुनका कुरा के का कुरा गरेर सरकारका मानिसहरूलाई जिस्क्याउन खोजिरहेको देखिन्छ। आजभोलि अब युट्युबबाट 1-2 करोड कमायो भन्दाखेरि यहाँ के किन भएको जस्तो, कहाँबाट युट्युबबाट, त्यो कहिल्यै युट्युबमा अर्काको युट्युब हेर्नेले त कहिले कमाउँछ त?
फेसबुकमा अर्काको फेसबुक स्क्रोलिङ गर्दै हेर्नेले त कमाउने होइन नि त, त्यो त काम गर्नेले पो कमाउँछ त। त्यस कारण यहाँ 1 करोड 2 करोड कमाउने धेरै छन् यो देशमा, युट्युब र यो सामाजिक सञ्जालहरू फेसबुकहरूबाट। यो ठुलो कुरा होइन। त्यसकारण त्यो नबुझेका ती बुढा नेताहरू, यी प्रतिपक्षका नेताहरू, यिनीहरूलाई त थाहा छैन कसरी आउँछ पैसै थाहा छैन यिनीहरूलाई, एकैचोटि बन्द गरिदियो भन्ने छ। त्यसकारण यिनीहरूले थाहा नपाएर बोलिरहेका छन्, पैसा आउँछ कुनै ठुलो कुरा होइन। त्यसकारण हामीले जिस्काइ अनि सुनको कुरा ल्याइरहेका छन्। अब विकासको कुरा गर्दाखेरि व्यापारिक माइन्डले के गर्छ त? अब अहिले मैले के गर्छु त? 100-200 तोला सुन मसँग आफूसँग छैन त। म जुन बेला सुनको भाउ घटेको छ त्यो बेला सुन किन्छु नि म व्यापारी हो भने त। जुन बेला जग्गाको भाउ घटेको छ म जग्गा किन्न जान्छु नि त, म व्यापारी हो। अनि मसँग यति जग्गा छ, तँसँग यति सुन छ भनेर हुन्छ भने जुन बेला मलाई क्यास सेयर खेल्दाखेरि फाइदा छ, अब अहिले सेयरको भाउ घट्दैछ, अब सेयरको भाउ घटेर नेप्से 2400मा आउँछ भनेको मैले नआउला जस्तो त देखिँदैछ। नेप्से 2400मा आएको म पनि किन्थेँ 4-5 करोडको सेयर त अहिले भर्खरै। त्यसकारण कुन बेला कुन पैसा कहाँ हाल्ने भन्ने कुरा त त्यो एउटा व्यापारिक माइन्डले त थाहा पाएको हुन्छ नि। धनी हुनु अपराध हो यो देशमा जस्तो गरिन्छ। सुदनसँग यति पैसा थियो, उसँग यति पैसा थियो, उनीहरूले अगाडि राख्दाखेरि अपराधीकरण गरिन्छ। धनी हुनु, पैसा कमाउनु अपराध गर्नु हो र? होइन होला नि त। त्यसकारण पैसा कमाएको नेता चाहिन्छ, गरिब कङ्गाली नेताले मात्रै हुँदैन। हो, उठेर आउँछ भने उसले आफ्नो देखाउनुपर्छ, चप्पल छ भने मेरोसँग चप्पल छ भन्नुपर्छ। छाता र ढ्याङ्ग्रो एउटा बोकेर पहिला बाकस बोकेर हाम्रो कृष्णप्रसाद भट्टराई हिँड्नु भएको थियो, उहाँले सुन त देखाउनु भएन त्यो बेला, जे छ त्यही देखाउनु भयो, छैन त छैन। त्यसकारण कोही धनी मानिस नेता भयो भने त्यो धनी मानिस नेता भयो भनेर त्यसलाई जिस्क्याउनु भनेको चाहिँ हामी धनी हुन चाहँदैनौँ भन्ने पनि हो। माइन्डसेट के छ हाम्रो भन्दाखेरि हामी गरिब नै रहन खोजिरहेका छौँ कि गरिबको महिमा मण्डन गरिरहेका छौँ हामी। जो गरिब छ चप्पल लाएर हिँड्छ एउटा नेता चप्पल लाएर ऊ, तिनीहरूले काम गर्न नसक्नुको प्रमुख कारण पनि यो कर्मचारी तन्त्र हो, यो ब्युरोक्रेसी हो। यो देशमा अहिलेसम्म डेमोक्रेसी क्या भनेर हामी भनिराखेका थियौँ, होइन, यो ब्युरोक्रेसी, यो कर्मचारी नोकरशाही तन्त्र थियो। यो देशमा नोकरहरूले मालिकहरूमाथि शासन गरिरहेका थिए, भनेको जनतामाथि शासन गरिरहेका थिए। त्यो कारणले गर्दाखेरि यिनीहरूले आफ्नो लागि, अहिले तपाईँले सुनि पनि राख्नु भएको छ, त्यो एउटा 1200 रुपियाँको गन त्यो सम्झिनुहोस् एकपटक, त्यो कोरोनाको समयमा 1200 रुपियाँको त्यो फिभर जाँच्ने गन 15,000मा बेचिरहेको थियो जगदम्बाको मालिक, जगदम्बा जस्तो कम्पनीको मालिक त्यसरी दलाली गर्यो। त्यो पनि कस्तो रहेछ भरे पछि गन हान्ने बेलामा थाहा भयो, जसको पनि एउटै खालको मापन गरिरहेको त्यो गनले के हो त भनेर पछि अनुसन्धान गर्दाखेरि त्यो गन त माटोको तापक्रम जाँच्ने, टेम्परेचर जाँच्ने खालको गन चाहिँ उसले लिएर आएको रहेछ। त्यसरी यो देशका मान्छेलाई ब्रह्मलुट गरिरहेका थिए कोरोना कालमा। जब जब यो देशमा अप्ठ्यारो पर्थ्यो, एउटा विपत्तिको अवस्था आउँथ्यो, यिनीहरू देशभरि लुटमार चलाउँथे। यिनीहरू प्रहरी मिल्थे, सिडिओहरू मिल्थ्यो र देशभरि यिनीहरू मिलेर लुट्थे। म त्यो बेला कालापानी, लिम्पियाधुरा र लिपुलेको समस्या पनि थियो त्यो बेला, र कोरोनाको समय पनि थियो। त्यो बेला म धनकुटा प्रदर्शनको लागि गइरहेको थिएँ। राति फर्किने बेलामा म त्यहाँ थुनिएँ पनि भेडेटारमा, हाम्रो टिमलाई नै त्यहाँ थुने तिनीहरूले। राति फर्केर आउँदाखेरि 8 बजेदेखि आउन नपाउने भनेर 3टा जिल्लाका सिडिओहरू मिलेर त्यो रोके, गाडी रोक्ने र ती तरकारीका गाडीहरू जति पनि नाइट गाडीहरू छन् ती त 8 बजे नै त्यहाँ आइपुग्ने, राति जानुपर्ने, र त्यो सबैसँग पैसा उठाएर खाइरहेका थिए तिनीहरू। र देशमा अप्ठ्यारो परेको बेला यिनीहरूले यसरी लुटिरहेका थिए। र यो कर्मचारी तन्त्रलाई अब डन्डा चलाउने यही सरकारले हो। फ्युचरमा के हुन्छ म भन्न सक्दिनँ। अहिले 5 वर्षभित्रमा हामीले सिस्टम बसाउन सकेनौँ र यो कर्मचारी तन्त्रलाई सुधार्न सकेनौँ भने यो देश सुध्रिनेवाला छैन। र प्रहरी पनि त्यस्तै भ्रष्ट छ। फेरि प्रहरीलाई यो दुधले धोएको यो सुदन गुरुङका पछि पछि लागेर यिनीहरूले एकदम राम्रो काम गरिरहेका थिए हिजो भन्ने भ्रममा नपर्नुहोस्। यिनीहरू पनि उस्तै थिए, भ्रष्ट थिए। यहाँका प्रहरी र यहाँका कर्मचारीहरू एकदमै भ्रष्ट थिए। यो कुरा हामीले बिर्सनु हुँदैन। त्यसकारण कर्मचारी सुधार्नमा यो सरकारले पहिलो, र यिनीहरूलाई म त के भन्छु भने यिनीहरूलाई 9 बजेदेखि अफिस आउने भनेको छ, यिनीहरूलाई 8:30 बजे नै बोलाउनुपर्छ। 8:30 बजे बोलाएर आधी घन्टा यिनीहरूलाई नैतिक चरित्र, नैतिक शिक्षाको ज्ञान दिनुपर्छ। यिनीहरूलाई राम्रा राम्रा सद्गुरुहरू ल्याउनुपर्छ, राम्रा राम्रा नैतिकवान मानिसहरू, आचरणवान मानिसहरूलाई ल्याएर यिनीहरूलाई आधी घन्टा तालिम दिनुपर्छ, नैतिकताको तालिम दिनुपर्छ। यो बर्मामा थियो, पहिला गरेका थिए। त्यसकारण यो सब गर्न सकिएन भने हामीले अहिले गर्छु भनेको जुन जोसका जाँगरका साथ यो सरकारले नीतिहरू ल्याइरहेको छ, त्यो नीतिहरू यिनीहरूले सफल हुन दिँदैन। अहिले सरकारका अहिले पछिल्लो कुरा के आयो भने एसपीपी गर्दैन अरे यो सरकारले भनेर हल्ला फिजाइरहेको छ। मलाई लाग्छ बालेन जस्तो कम बोल्ने र सार्वजनिक रूपमा बोल्दै नबोल्ने मान्छेले एसपीपी गर्नुहुन्छ कि गर्नु हुँदैन कि भनेर मिडियामा बोले भनेर भ्रममा पर्नु बेकार छ। उनले त्यो भन्नेवाला छैनन्, त्यो हुँदैन। एसपीपी हाम्रो लागि खतरा पनि छ। फेरि म यो चाहिँ स्पष्ट रूपमा बताउन चाहन्छु तपाईँहरूलाई, हामी नन एलआई भनिरहँदाखेरि हिजो त इन्डिया र चाइना थियो, नन एलआई भनिदियो, दुईटैप्रति उनीहरूका इन्ट्रेस्टमा हामीले रुचि राखिदियो, उनीहरू जे चाहन्छन् त्यो गरिदियो थियो। तर अमेरिका यहाँ घुसिसकेपछि सजिलो छैन। जब अमेरिका घुस्छ भनेपछि अब तपाईँ के को लागि घुस्दैछ अहिले यो बुझ्न चाहिँ हामीले सबैभन्दा प्रमुख कुरा यो बुझ्न जरुरी छ। तपाईँले मिडल इस्टमा देखिराख्नु भएको छ, अहिले इरान र युएसए इजरायलको जुन युद्ध छ त्यो युद्धबाट विश्वको अर्थतन्त्र डाँबाडोल भइरहेको छ। यो नेपालमा पनि हुनेवाला छ, यो नेपालमा पनि हुनेवाला छ। र त्यो युद्ध अब नाकाबन्दीलाई अहिले त अब अमेरिकाले नै नाकाबन्दी इरानलाई लायो भनेको छ, तर हिजो चिनको जहाजहरू दुईटा जहाजलाई रोक्ने उसले हिम्मत गरेको छैन, दुबई कताबाट आएको जहाज हो भनेर उसले नरोकेको भनेको छ, उसले रोक्ने ल्याकत छैन। अब अमेरिकाको शक्ति विश्वमा क्षीण हुँदै जाँदैछ, यो कुरा बुझ्न जरुरी छ। अहिले शक्तिशाली छ अमेरिका, फेरि छैन होइन, अहिले नजरअन्दाज गर्न मिल्दैन, यो पावरफुल हो। तर अब रुस र चीन एक ठाउँ आइसकेपछि उसलाई पनि, उसले जुन इरानलाई घेरेर राखेको छ आफ्ना जहाजहरूले, र त्यहाँ त्योभन्दा पर जब चीन र रुसहरू पुग्न थालिसकेपछि अब ऊ हल्लिनेवाला छ र अहिले सम्झौता गर्ने भनेर फेरि पनि सम्झौताको कुरा भइराखेको छ। त्यसको असर यो सम्झौता भइहाल्यो भने पनि, यदि इरानसँग कुनै किसिमको सम्झौता भइहाल्यो भने पनि यो अर्थतन्त्रले, अहिले विश्वको अर्थतन्त्रले अलिकति लाइन लिनको लागि कम्तीमा 8 महिना लाग्छ। पुरानो जुन तेलको रिजर्भेसन छ उनीहरूले राखेको त्यो सकिसकेको छ र त्यो फुलफिल गर्नलाई र यसलाई स्मुथली चलाउनको लागि अझै 8 महिना अरू हामीले धैर्य धारण गर्नुपर्नेछ। त्यसकारण यसको असर नेपालमा पनि पर्नेवाला छ र नेपालमा पर्दैछ यसको असर भने सरकारले के गर्दैछ यतापट्टि यो पनि ध्यान दिन जरुरी छ। हामीले अब आउने यो सरकारको अर्थमन्त्रीले अब आउने बजेटमा पेट्रोललाई फोकस नगरोस्, डिजललाई फोकस नगरोस्, इभी गाडीहरूलाई फोकस गर्न अत्यन्तै जरुरी छ हामीले। र ठुला यो लङ रुटका गाडीहरू पनि अब इभी अथवा बिजुलीबाट चल्ने हामीले यो नयाँ प्रविधि अब देशभरि नै लागू गर्नुपर्छ। यो गर्न सकेनौँ भने भोलिका दिनमा हामीलाई अप्ठ्यारो पर्दै जाने कुरामा कुनै दुविधा छैन, अप्ठ्यारो पर्ने स्थिति छ। त्यसकारण हाम्रा ग्यासहरू दैलेखमा बनेको, दैलेखमा छ अरे ग्यास भनिएको छ भने त्यो के हो त्यसको खोजी गर्नु पर्यो। चीन, अमेरिका, भारत भनेर बसेर हुँदैन। अब अहिले त केसम्म हल्ला फिजाइरहेको छन् भने त्यहाँको ग्यास त हामीले ल्याउनै सक्दैन, गर्न सकिँदैन अरे, किन अरे भनेर मैले सोधेको, उता इन्डियाले खन्न दिँदैन अरे, त्यहाँ खनिसकेपछि त इन्डियाको तेल पनि यता बगेर आउँछ अरे भनेर यस्ता हावादारी कुरा अस्ति इराकमा सद्दाम हुसेनले कुवेतमा भनेको जस्तो हावादारी कुरा गरिरहेका छन्। कुवेतलाई इराकले तँ यहाँ नखन, यो कुवा नखन भनेर उसले आफ्ना छेउछाउका कुवाहरू उसको कुवेतका खन्न दिइराखेको थिएन। किन अरे भन्दाखेरि उसको जम्मै तेल बगेर गयो अरे उतापट्टि। अब यसरी अन्धविश्वासी कुराहरू गरेर हामीलाई भ्रम पार्न सकिन्छ। त्यसकारण हामीले यी सबै कुराहरूमा अलिकति ध्यान दिन जरुरी छ। र प्रमुख कुरा भनेको अहिले के पनि आइरहेको छ भने हाम्रो कूटनीतिको कुरा, डिप्लोमेसीको कुरा अति ध्यान दिनुपर्ने अवस्था अहिले सिर्जना भएको छ। अब इन्डियासँगको हाम्रो सम्बन्ध, हामी एउटा स्मल स्टेट भएको कारणले हामीले लिपुलेख, कालापानी, लिम्पियाधुराको दावा हिजो जुन रूपमा गऱ्यौँ, सार्वजनिक रूपमा जनतामा गएर, अनि हामी निकै ठुलो शक्ति हौँ, एउटा मिलिटरी पावर हाम्रो राम्रो छ, इकोनोमी पावर राम्रो छ भने जसरी ओलीज्यूले एकदम एग्रेसिभ तरिकाले जुन रूपमा राख्नुभयो त्यो पनि अलिकति हाम्रो कमजोरी हो भन्ने मलाई लाग्छ। हामीले इन्डिया र चाइनासँग अथवा ठुला कन्ट्रीहरूसँग हामी जस्तो स्मल स्टेटले कारोबार गर्दाखेरि हामीले सफ्ट पावर डिप्लोमेसीको युज गरेकै हुनुपर्छ, यो जरुरी छ। किनभने यदि हामीले अब त्यो जुन बाटो रुट बनिरहेको छ, अहिले लिपुलेखमा जुन रुट बनिरहेको छ त्यो रुटबाट यदि चीन र इन्डियाले व्यापार सुरु गर्यो भने हाम्रो अर्थतन्त्रमा ठुलो घाटा लाग्नेवाला छ। अहिले जुन धार्मिक पर्यटकहरूको कुरा छ र ट्रेडको कुराहरू पनि भोलिका दिनमा चीनसँगको कुराहरू छ, ती कुराले हामीलाई एकदमै घाटा लाग्नेवाला छ। अब त्यसलाई कसरी समाधान गर्ने त? त्यसलाई हामी एग्रेसिभली जान पनि सक्दैनौँ। हामीले अब अस्ति केही विद्वानहरू त के भनिराख्नु भएको छ भने हामीले संयुक्त राष्ट्रसङ्घमा जानुपर्छ, हामीले अन्तर्राष्ट्रिय कानुनको प्रयोग गर्नुपर्छ, हामी सक्छौँ भनेको छ। त्यो एकदमै भ्रमपूर्ण कुरा हुन्छ, किनभने हामीले अहिले अझ ठुला शक्ति, यति ठुलो मिलिटरी पावर, यति ठुलो इकोनोमिक पावर भएका इन्डिया र चाइनालाई हामीले रुष्ट बनाउन सक्दैनौँ। यदि हामी युएनमा गयौँ भने के हुन्छ भन्दा उनीहरू अझै हामीसँग रिसाउने हुन्छ, चीन पनि हामीलाई मन नपराउन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यो बाटोमा हामी कसरी एकदम सफ्ट खालको डिप्लोमेसी, सफ्ट पावर डिप्लोमेसी कसरी युज गर्ने, जोसेफ नेले भनेका पनि छन्। जोसेफ नेले के भनेका थिए भने सफ्ट हामी जस्तो एउटा स्मल कन्ट्रीले अथवा संसारभरिका कुनै पनि स्मल देश राष्ट्र स्टेटहरूले सफ्ट पावर डिप्लोमेसी युज गरेको हुनुपर्छ। हामीले अहिले उनीहरूको मन कसरी जित्ने, हामीले सक्दैनौँ। मिलिटरी प्रयोग गरेर, इकोनोमिक पावर युज गरेर हामी उनीहरूलाई केही पनि गर्न सक्दैनौँ। त्यो कारणले हामीले सफ्ट पावर डिप्लोमेसीको युज गर्नुपर्छ र त्यसको लागि हामीले गर्नुपर्ने अहिलेको प्रमुख काम भनेको के हो त सफ्ट पावर डिप्लोमेसी भनेर ध्यान दिन जरुरी छ। हामीले हाम्रा संस्कृतिका कुराहरू, हाम्रा धर्मका कुराहरू, हाम्रा हिमाल पहाडका, हाम्रा भाषाका कुराहरू, उनीहरूसँग भोजपुरी मैथिली भाषाका कुराहरू, यी सबै कुराहरूले हामीले इन्डियासँगको सम्बन्धहरूलाई राम्रो बनाउनुपर्छ र त्यहाँका जनताहरूमा नेपालको भूमि त्यो बाटो, अहिले केही मानिसहरूले त इन्डियाबाट भिडियो पनि बनाउन थालेका छन्, नेपालको एउटा सानो देशको त्यो करिडोर हामीले लिनु हुँदैन, उसँग मिलेर जानुपर्छ भन्ने कुरा गर्न थालेका छन्। त्यसको लागि प्रेरित गर्नुपर्छ इन्डियालाई। र इन्डियामा सधैँ यही सरकार यस्तै खालको एउटा रूढिग्रस्त अन्धविश्वासी सरकार रहन्छ भन्ने छैन। हामीले यसलाई लङ टर्ममा हेर्नुपर्छ, अहिलेको अहिले पाइहालौँ भन्ने छैन। हामीले आफ्ना प्रस्तावहरू पेश गर्दाखेरि पनि कमर्सियल हिसाबमा, हामीलाई बेनिफिट हुने हिसाबमा हामीले त्यसलाई प्रयोग गर्नुपर्छ। यदि त्यो ठाउँबाट व्यापार हुन्छ भने, त्यो ठाउँ त्यो बाटो भएर व्यापार हुन्छ भने हामीले उनीहरूलाई सम्झाउनुपर्छ, चीन र भारतलाई, हामीले पनि त्यहाँबाट बेनिफिट पाउनुपर्छ भनेर उनीहरूलाई हामीले कस्टमका कुराहरू त्यहाँबाट हामीले गराउन सक्छौँ र संयुक्त कस्टमका कुराहरू ल्याउन सक्छौँ। केही कुराहरू गरेर उनीहरूसँग अलि सफ्ट किसिमले हामी आफ्ना कुराहरू अगाडि लिएर जान सकिन्छ र त्यो गऱ्यौँ भने बिस्तारै बिस्तारै उनीहरूबाट हामीहरूले लिनुपर्ने फाइदा सबै लिन सकिन्छ भन्ने मलाई लाग्छ। हामी एग्रेसिभली अब जान सक्दैनौँ। र अहिले सफ्ट पावर डिप्लोमेसीमा के भइरहेको छ भने बालेन प्रधानमन्त्री बनिसकेपछि एउटा राजनीति पनि हो सफ्ट पावर डिप्लोमेसीको।
ब्ल्याङ्केट हेरेर मात्र हामीले हात र खुट्टा तन्काउनुपर्छ। त्यो सम्भव छ? तपाईँको शरीरलाई ढाक्ने ब्ल्याङ्केट तपाईँसँग छ? त्यो अनुसारको बजेट व्यवस्थापन हुनुपर्ने होइन? यो कुराहरू गम्भीरताका साथ हेर्नुपर्छ।
त्यही त,
र अझै पनि बजेटको बारेमा अझै पनि धेरै ट्याक्सहरूको बारेमा धेरै विवाद विरोधहरू आइरहेछन्, जस्तो बिजुलीकै भयो।
अझै पनि पक्कै पनि बिजुलीकै कुरामा।
हेर्नुहोस् न राजजी, घरमा प्रयोग गर्ने बिजुलीमा 5% भ्याट निःशुल्क गरिदियो भर्खरै जितेको चाहिँ नि पिएमले, भर्खरको पिएमले, यो के अरे बेलायतको एनडी हो के अरे उहाँको नाम, भर्खरै अहिले हालै हिजो मात्रै होइन, 5% घरेलु प्रयोजनको लागि प्रयोग गरिने विद्युतमा भ्याट मिना गरिदियो।
ए अँ।
हामी कहाँ त हेर्नुहोस् त चुलो महँगो हुन्न, महँगो छ।
त्यही त,
एकातिर हर्मुज
जलडमरू हो।
इरानको त्यो द्वन्द्वले गर्दा त्यसै पनि फ्युलको प्राइस बढ्ने बित्तिकै सबै चिज बढिहाल्यो, त्यो अवस्था छ। यस्तो बेलामा सरकारले त राहतका कार्यक्रमहरू ल्याउनुपर्छ। एक वर्ष एक वर्ष एक वर्ष कुनै अनुत्पादक क्षेत्रको चाहिँ बजेट काट्न पनि त सकिन्छ नि।
त्यही त,
हरेक वर्ष हरेक वर्ष तपाईँको यही वर्ष पनि तपाईँको मैले हेरेको थिएँ 67% मात्रै बजेट चाहिँ नि खर्च चाहिँ नि भएको रहेछ। पुँजीगत हो क्या अरे सायद 67।
पक्कै पनि पक्कै पनि।
कहिले पनि बजेट चाहिँ नि तपाईँको अहिले हो, फेरि एक महिनामा त खरबौँ चाहिँ नि बजेट हामीले पानीमा खनाउँछौँ वर्ष।
त्यही त, फेरि नेपालको इतिहासमा सबैभन्दा महँगो बजेट पनि यसपालिकै बजेट हो नेपालको इतिहासमा।
हो हो हामी 11 महिनामा नगरेको काम एक महिनामै सिद्धाइदिन्छौँ। त्यो गुणस्तरीय काम भयो होला, त्यसमा चाहिँ नि आर्थिक चाहिँ नि पारदर्शिता चाहिँ नि भयो होला, कसले भयो भन्छ भनेपछि हामी बजेट चाहिँ नि जुन क्षेत्रमा एलोकेट गर्छौँ त्यहाँ चाहिँ नि कार्यान्वयनको तह एकदमै कमजोर छ। Why not यो बेलामा अनुत्पादक क्षेत्रमा चाहिँ नि जुन ठाउँमा बजेट खर्चै हुँदैन एउटा प्याकेज अगाडि सारौँ न, जनताको चाहिँ नि राहतको प्याकेज एक वर्षको लागि होइन, जनताहरू अलिकति भए पनि लाभान्वित चाहिँ नि हुन्छन्।
त्यही त,
यो त म त अर्थशास्त्रको विद्यार्थी होइन, अब विद्वानहरूले बजेट बनाउनुहुन्छ, बजेट बनाए कि भोलिपल्टदेखि आलोचना हुन्छ, फेरि यस्तो अवस्था छ।
पक्कै पनि। आलोचना। त्यही त, फेरि एकातर्फ हामी भारतकै विषयमा सन्दर्भमा समीक्षा गर्ने हो भने त्यहाँका भनौँ न क्षेत्रीय सीएम विजय थालापतिले र नेपालको पनि लगभग उस्तै परिस्थिति छ होइन, बालेन शाह पनि लोकप्रियता मार्फतबाट आएको प्रधानमन्त्री र उता पनि लोकप्रियता मार्फतबाट आएका सीएम, तर कसरी निहाल्न मिल्छ होला कि दुईजनाको काम कारबाहीलाई?
हो हो हो
किन भन्दा उताको सीएमले चाहिँ सहकारी पीडितको सबैको पैसा माफ गरिदिइसक्नुभयो, भनौँ न एक हिसाबको मिना गरिदिइसक्नुभयो होइन, महिलाहरूलाई सुरक्षा गर्नको लागि गाडी पनि रातारात चल्ने भइसक्यो होइन, विभिन्न अरू विकासका कामहरू गरेको गरे हुनुहुन्छ र आलोचना निकै नै कम भएको छ त्यो क्षेत्रमा।
हो एकदम हजुर
तर नेपालको सन्दर्भमा निहाल्ने हो भने चाहिँ फेरि ठ्याक्क उल्टो भएको देखिन्छ क्या।
हो, त्यो मात्रै हो र तपाईँको थलापतिले त 200 युनिट त निःशुल्क गरिदिएछ, 200 युनिट।
त्यही त।
यही हाम्रो छिमेकी हाम्रो झारखण्ड र तपाईँको बिहारमा 125 युनिट निःशुल्क छ, पन्जाबमा त 300 छ, जहाँ अहिले आन्दोलन भइरहेछ दिल्लीमा 200 युनिट निःशुल्क छ।
है दिल्लीमा।
हाम्रो जलस्रोतको देश हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, बिहारमा नीतिश कुमारले के गर्यो भने एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि बढाउनु भयो।
त्यही त।
त्यसले के गर्यो भने पहिलो चरणमा 10,000 रुपियाँ महिलाहरूलाई मात्रै महिलाको ब्याङ्कमा जम्मा गरिदिनु भयो 10,000।
महिलाहरूलाई पक्कै पनि।
त्यो 10,000 जम्मा गरिसकेपछि त्यसको रिजल्टको आधारमा थप 2 लाख रुपियाँ हामी दिन्छौँ भनेर लाखौँ महिलाको ब्याङ्क खातामा त्यो पैसा हालिदिनु भयो। र बाँकी जति महिला जनसङ्ख्याको आधारमा जति महिला चाहिँ बाँकी रहे नि त्यो महिलालाई पनि यो मितिभित्रमा तपाईँहरूले पनि पाउनुहुन्छ भनेर मिति नै तोकिदिनु भयो। हेर्नुहोस् है, अर्को कुरो चुनाव प्रचार प्रसारको क्रममा उहाँले के गरिदिनु भयो भन्दाखेरि घरेलु मदिरा बन्द गराइदिनु भयो। किनभने बिहारमा यौन हिंसा, सरी के अरे घरेलु हिंसा यति व्याप्त छ, यति व्याप्त छ, दारू खाएर मापसे गरेर श्रीमती पिट्ने कति हत्यै भएको छ। उहाँले यो लोकप्रिय कार्यक्रम ल्याइदिनु भयो। हेर्नुहोस् है, यी कार्यक्रमहरू ल्याउने बित्तिकै महिलाको मत पुरुषको भन्दा यो पटक बिहारमा बढी खस्यो महिलाको मत।
बीजेपीलाई बढी आएको छ यसपालि,
बीजेपीलाई, बीजेपी र यो के अरे उसको नीतिश कुमारको पार्टी होइन, उसलाई पहिलो इतिहासमै, बिहारको इतिहासमै पहिलोचोटि हो अरे महिलाले भोट कास्ट गरेको।
नीतिश कुमारका पार्टी।
किन भन्दा सरकारले लोकप्रिय कार्यक्रम अगाडि सारिदियो। यतातिर प्रशान्त कुमार भनेको त तपाईँलाई थाहा छ नाम, पिके, जसलाई चाहिँ
प्रशान्त कुमार पक्कै पनि, पीके भनिन्छ, जनस्वराज पार्टीका अध्यक्ष
नि उसले यो के अरे तमिलनाडुको चिफ मिनिस्टरको नाम लिनुभयो नि विजय थलापति, जसले कि विजय थलापतिले पनि आफ्नो चुनावमा चुनावी योजनाकारको रूपमा उहाँलाई बोलाएर लिएर जानुभयो,
विजय थलापति। प्रशान्त किशोरले त योभन्दा अगाडि पनि मोदी समेत विभिन्न नेताहरूलाई जिताउनै भएको हो नि।
जिताउनु भएको। तर उहाँले के गरिदिनु भयो बिहारमा, उहाँ पनि लड्दा उहाँले मदिरा चाहिँ नि म खुलाउँछु भनेर केही अप्रिय निर्णय गरिदिनु भयो।
त्यही त, खुलाउँछु भनिदिनु भयो
जति कन्स्टिच्युएन्सीमा उम्मेदवार उठाउनु भएको थियो जमानत जब्त भयो, जमानत जब्त भयो।
सबैको,
मोदीलाई जिताउने भनेको व्यक्ति, थलापतिले समेत हायर गरेको व्यक्ति
हरेक नेताको पछाडि उहाँको त हातै छ नि, हरेक नेताको पछाडि।
उहाँकै हात थियो। तर हेर्नुहोस् त पिकेजीको जमानत जब्त भयो। भनेपछि जनताले अब अनुहार हेर्दैनन् कि एजेन्डा हेर्छन्, तपाईँको प्रोजेक्ट हेर्छन्, योजना हेर्छन्, के छ, भाइबल छ, सम्भाव्य छ, त्यो हेर्दा रहेछन् कि। अब हेर्नुहोस्, बिहारमा त अशिक्षित छन् नि त महिलाहरू, शिक्षित युवा भन्दा पनि उनीहरू यो पटक सचेत देखिए, साक्षर देखिए। शिक्षामा साक्षर नभए तापनि, रेकर्डमा साक्षर नभए तापनि सोचमा साक्षर देखिए महिलाहरू। हेर्नुहोस्,
त्यही त सर, नेपालको सन्दर्भमा चाहिँ ठ्याक्कै उल्टो भयो जस्तो देखिन्छ नि।
उल्टो हो एकदम।
लोकप्रियताको आधारमा सरकार ल्यायो, तर भारतको हिसाबमा विकास चाहिँ नभएको जस्तो देखिन्छ नि
हामी कहाँ विद्वान धेरै भयो कि राजी, हामी कहाँ विद्वान धेरै भए, विद्वान धेरै भए, यति विद्वान छन् हामी कहाँ त, ओहो।
है। त्यही त, जस्तो अब भारतमा अर्को पनि विषयले निकै नै सामाजिक सञ्जाल तरङ्गित नै बनाएको छ, दिल्लीमा भइरहेको जन्तर मन्तरमा भइरहेको आन्दोलन।
हो
नेपालको जस्तै सन्दर्भ, नेपालको जस्तै परिस्थिति त्यहाँ पनि दोहोरिने हो कि भनेर विभिन्न पात्रहरूले समीक्षा गर्दैछन्।
एकदम एकदम हो।
कसरी निहाल्नु भएको छ?
यहाँको आन्दोलन तपाईँले भन्नुभयो नि, करिब करिब मलाई पनि सिमिलर यहाँको आन्दोलनमा तत्कालीन सरकारले सिटी अफिसमा ज्ञापन पत्र दिँदा प्रारम्भिक चरणबाटै यो आन्दोलनलाई नजरअन्दाज गर्ने काम भयो। सरकार प्रमुख बच्चाहरूको आन्दोलन आउँछन्, गुलेली चलाउँछ, जान्छन्। त्यो गुलेलीले कतिलाई घाइते गर्यो हेर्नुहोस् त। सत्तालाई नै उजाडिदियो हो। त्यहाँको पनि आन्दोलनलाई शिक्षा मन्त्रीले के भन्यो, धर्मेन्द्र प्रधानले के भन्यो, यी आतङ्ककारी हुन् भन्यो।
धर्मेन्द्र प्रधान।
हेर्नुहोस् त, त्यो बिल्ला भिडाएको आतङ्ककारी भनेर
त्यहाँ त त्यो त प्रवृत्ति नै छ नि सबैलाई आतङ्ककारी भन्ने त, प्रश्न उठाउने पात्रलाई।
विद्यार्थीलाई आतङ्ककारी भन्न सुहाउँछ त्यो मान्छे। त्यसलाई के त्यो ढुक्क छ भन्दा मोदी अहिले लोकप्रिय छ, अपरिहार्य नेता हो, उसको विकल्प भारतको राजनीतिमा कोही पनि छैन, म त्यसको हनुमान हो, मैले मालिस गरेर पाएको हो र ऊ छौन्जेलसम्म म शिक्षा मन्त्रीबाट हट्दिनँ।
कोही पनि छैन।
जनताको पावरको अगाडि उसकै पिएम मोदी ब्याकडोरबाट बाहिर जानुपर्ने अवस्था आयो, एक्जिट लिनुपर्ने अवस्था आयो, हो कि होइन?
हिजोको दिनमा
जनताको शक्तिलाई नजरअन्दाज गर्न सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न नि। हेर्नुहोस्, उखाडेर फ्याँकिदिन्छन् जनताले। हेर्नुहोस्, तपाईँको यो के अरे, तपाईँको के भन्छ, एकजना चिफ जस्टिसले त अब कुन सन्दर्भमा भन्नुभयो कक्रोच, त्यो युवाहरूको भावनालाई त्यसले के गरिदियो, उद्वेलित गरिदियो।
कक्रोच भन्नुभएको थियो।
त्यसलाई ठ्याक्क भनेपछि उद्वेलित गरेको ज्वलन्त एक्जाम्पल, युवाहरूको भावनालाई कति चोट पुग्यो उहाँको अभिव्यक्तिले भनेपछि अमेरिकामा बसोबास गर्ने 30 वर्ष पनि नपुगेको एउटा युवाले त्यो पोस्ट गर्ने बित्तिकै हेर्नुहोस् त, पुरा युवा भारतका युवाहरू उनीसँग जोडिन गए, पचासौँ लाख युवाहरू उनीसँग जोडिन गए।
पक्कै पनि। अभिजित दिपके,
ल हेर्नुहोस्, उसलाई निम्ता दियो, इन्डिया आए, आन्दोलनको नेतृत्व गरे। त्यसमा अहिले सोनाम वाङचुक, उहाँको आफ्नै पृष्ठभूमि पनि शैक्षिक आन्दोलनको चाहिँ नि अग्रज होइन, लद्दाखको शिक्षाको क्षेत्रलाई र पर्यावरणको क्षेत्रलाई उहाँले गरेको योगदान विश्व प्रसिद्ध छ।
वाङचुक, पक्कै पनि।
अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाएको व्यक्ति हो उहाँ। उहाँको पनि माग त नराम्रो त केही पनि थिएन। हेर्नुहोस्, अहिले सहजै अहिलेको भारतको बीजेपी सरकारले पुरा गर्ने खालको छ। त्यो
प्रधान।
धर्मेन्द्र प्रधानलाई क्या काखी तपाईँ आज च्यापिराख्नु भएको छ, त्यो तिनवटा मागलाई सम्बोधन नगर्दा तपाईँले 50वटा माग भोलि सम्बोधन गर्नुपर्ने अवस्था आउँछ। आज त धर्मेन्द्र प्रधानको माग मात्रै छ राजीनामाको, भोलि मोदी सरकारको चाहिँ राजीनामा आइसकेको छ, हिजो मैले पनि सुने होइन।
त्यही त, होइन आइसकेको छ त्यो विषय पनि आइसकेको छ। त्यही त, त्यही त।
भोलि मोदी सरकारकै राजीनामा पहिलो शर्त भन्ने कुरा आयो भने के गर्नुहुन्छ होइन? भनेपछि यस्ता कुराहरूमा नजर यहाँ भएको पनि त त्यही हो नि, नेपालमा पनि त्यही हो। आज पनि एकजना महिला, मैले बिहानै समाचार सुनिरहेको थिएँ, इन्डियन, त्यो महिलालाई मैले टिभीका उसमा काँचको सिसामा देखिरहन्छु, नेपालको जस्तो मोदी तेरो अवस्था हुन्छ हेर्दै गर भनेर आज ललकारिरहेको थियो बिहान।
कङ्ग्रेसको एमपीले, उहाँ कङ्ग्रेसको महिला एमपी हुनुहुन्छ।
महिला उनी, महिला सुप्रिया सुले त होइन, त्यो के हाम्रो महाराष्ट्रको पूर्व चिफ मिनिस्टरको छोरी त होइन, सुप्रिया सुले त होइन, अर्की महिला तपाईँले भन्नुभयो नेत्री नै हुन् तिनी।
ए हजुर हजुर, पक्कै पनि। नेतृत्व। त्यही त, त्यस्तो सन्दर्भ भइरहेको छ र त्यहाँ जेन्जीमा फेरि अर्को आवाज के उठेको छ भन्दा नि, अब नेपालको जस्तो स्थिति हुन्छ भनेर त्यहाँका सडकबाटै भन्दैछन् के।
हजुर, हो हो। अरब स्प्रिङलाई भुल्नुहुन्न। एउटा व्यापारीलाई प्रहरीले गरेको दुर्व्यवहारको कारण होइन अवस्था के भयो, कति अरब कन्ट्रीका तानाशाहहरू भागाभाग भए, भागे, देश छोडेर भागे। लेटेस्ट त यही सिरियालाई चाहिँ हेर्नु न, हुन त त्यहाँ विद्रोह पनि छ, अहिले पनि त्यो देश चाहिँ नि अनरेस्ट छ होइन, अमेरिकाको चाहिँ नि इन्ट्रेस्ट छ अहिले त्यहाँ फेरि अहिले आएर होइन। त खैर यो अन्तर्राष्ट्रिय विषय भयो, अहिले त्यतातिर नजाउँ। तर भारतकै कुरा गर्ने हो भने ठ्याक्कै नेपालको जस्तो दृश्य आजको दिनमा मैले पनि त्यहाँ देखिरहेको छु। हिजो गान्धी फ्यामिलीको दुईजना नै दाजु के अरे भाइ र दाजु र भाइ बहिनी होइन, उनीहरूलाई लिएर गयो।
इन्दिरा गान्धी र राहुल गान्धी। ए
अब त्यो सिनियर लिडरहरूलाई पनि राख्यो, राति छोड्यो कि छोडेन कुनि, छोड्यो होइन, छोड्यो होला।
छोड्यो, पक्कै पनि छोडिसक्यो। अखिलेश यादवहरूलाई, राहुल गान्धीहरूलाई छोडिसकेको छ।
हो, डिम्पल यादवलाई भयो, अखिलेशलाई भयो। भनेपछि त यिनीहरू त अब तपाईँको के भने फेरि हेर्नुहोस् है, टुरिज्म, पोलिटिकल टुरिज्म सुरु भयो अब। हेर्नुहोस् है, पोलिटिकल टुरिज्म, युवाहरूको भावनामाथि नेताहरूले जहिले पनि खेलवाड गर्छन्। अहिले सबै पार्टीहरू एक भएका छन्, किनभने मोदीले त 13 वर्ष रन गरिसक्यो, छटपट हात छ नि त, अब उमेर जाँदैछ, अब कति साल अझै मोदीको राज्य कायम हुने हो। त्यहाँ पनि सकस छ क्या, त्यहाँ पनि गाह्रो छ। धेरै वर्ष भयो नि केन्द्रीय सत्ताबाट च्युत भएका उहाँहरू। अहिले अझ पनि यो आन्दोलनले उचाइ लियो भने भन्न सक्दिनँ, उचाइ लिएन र केही गरेर मोदी त एकदमै बाटो छ, अति नै बाटो छ। ऊ त भित्र यिनीहरूलाई कसरी शिथिल पार्ने रणनीतिमा छ।
त्यही त, फेरि एउटा पनि भनौँ न एक हिसाबको प्रेस विज्ञप्ति पनि आएको छैन मोदीको,
12-13 वर्षमा उसले सोसियल मिडिया बाहेक पत्रकारहरूसँग त लाइभ एक दिन एकचोटि पनि यो 13 वर्षको बोले छैन क्यारे उहाँले, बोल्नु भयो।
प्रेस मिट पनि भएको छैन, नेपालकै जस्तो सन्दर्भ दोहोरिरहेको छ होइन त।
हो,
त्यही त, जस्तो अर्को अब त्यही विषयमा तपाईँलाई प्रहरी भएको हकमा पनि मैले तपाईँलाई प्रश्न गरेँ, जस्तो त्यो आन्दोलनमा रोक्ने प्रहरीहरू पनि नि कोही सिभिल ड्रेसमा, कोही कानमा मुन्द्रा लगाएर, कोही चाहिँ बच्चाहरूमाथि लट्ठी प्रहार गरेको गरे, असुर ग्यास प्रहार गरेको गरे, अनि भनौँ न एक हिसाब पत्रकारलाई पनि लट्ठी हान्ने लगायतका विभिन्न कुराहरू आइरहेछ, प्रहरी पनि अनुशासन नभएको कुरा आइरहेछ। यो चाहिँ के हुन्छ देवीजी?
समाचारमा आएको कुरा यदि सत्य हो भने यो यति अराजक भिड थियो, यति अराजक भिड थियो, यो अराजक भिडले पुलिसको गाडी पनि बाँकी राखेन भनेर त्यो सन्देश विश्वव्यापी छर्नको लागि पुलिसले नै चाहिँ सिसा फोडिरहेको थियो भन्ने समाचार पनि आएको छ
पक्कै पनि आएकै छ, देखिएकै छ नि त्यो कुरा त।
होइन। एउटा कुरो त्यो होइन। र एउटा अर्को कुरा के छ भन्दाखेरि भिड नियन्त्रणमा म्याक्सिमम बल प्रयोग कुन बेला हुन्छ भन्दा आफू जोगिनको लागि हुन्छ। आफू जोगिनको लागि तपाईँलाई तपाईँको ढाडै खुस्किने गरेर करङ भाँचिने गरेर पिट्न त पाइएन नि। त्यसको लागि त तपाईँ आफू भिड नियन्त्रणको गियरमा आउनु पर्यो नि। हेर्नुहोस् त, दिल्ली जस्तो ठाउँमा एडिसनल कमिसनरहरू चाहिँ खट्या छ, त्यहाँ एडिसनल कमिसनरहरू खट्या छ होइन, तपाईँको उच्च पदस्थ होइन प्रहरी अधिकृत खटेको ठाउँमा हेर्नुहोस् त, सिनियर उच्च पदस्थको प्रहरी अधिकृतको टाउकोमा टोपी छैन, भिड नियन्त्रणको गियर छैन। हेर्नुहोस् त, मलाई त त्यस्तो पनि भिड नियन्त्रण हो। अनि आफू जोगिनको लागि त्यसपछि यिनीहरूले के गर्ने भयो, जस्तो भिड नियन्त्रणको लुगा लाएर गएको छ भने, हेलमेट लगाएको छ भने प्रहरीहरू एग्रेसिभ हुन्न हेर्नुहोस्, किनभने उनीहरूलाई चोट लाग्दैन, कम चोट लाग्छ नि त। यहाँ त टाउकै टाउकोमा लाग्छ, काँधभरि फुली छ, टोपीको भरमा ड्युटी गर्न गएको छ। भनेपछि हाम्रो हेर्नुहोस् है, यहाँ कहिलेकाहीँ दुर्भाग्य हुन्छ होइन, दुर्भाग्य हुन्छ, त्यो कुरो बेग्लै हो। तर हाम्रो भिड नियन्त्रणको लागि हाम्रो खटिने प्रहरीहरू, मलाई त लाग्छ, मैले यो कुरो धेरैचोटि बोलेको छु, आजभन्दा 1-1.5 वर्ष अगाडि पनि मैले बोलेको थिएँ, नेपालका प्रहरीहरू भिड नियन्त्रणको लागि अब्बल छन्, केही अपवादलाई छोडेरै। फेरि मलाई भन्लान् त पुलिसकै होस्, त डन्डे 24 गते पुलिसले के गर्यो भन्लान्। मैले भनिरहेको छु, केही अपवादलाई छोडेर, त्यो पनि प्रहरीलाई ब्लाइन्डली आरोप लाउने अवस्था छैन, किनभने आयोगको रिपोर्ट सार्वजनिक भएको छैन होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
नेपालको पुलिसहरू भिड नियन्त्रणमा है अब्बल छन् कि भारतको तुलनामा। जब तपाईँ फर्मेसनमा भिड नियन्त्रण गर्न जानुहुन्न नि, फर्मेसनमा क्षति दुवैतिर हुन्छ,
नेपालको जस्तो अवस्था त्यहाँ पनि हुन सक्छ।
दुवैतिर हुन्छ। मैले भारतको पुलिसको हेरेँ, ओहो अब्बल भन्छन् आफूलाई।
त्यही त, फेरि चप्पल लगाएर काम गर्दैछन्।
त्यही त भन्दैछु, तपाईँको एउटा लौरोको भरमा हेलमेट छैन, त्यो तपाईँको त्यो के अरे फुलको क्यारीबाट ढुङ्गाहरू तोडेर ढुङ्गाले हानिरहेछन्, एकदम पोइन्टेड स्टोन हानिरहेछन् होइन। तपाईँको घरेलु हतियारहरू पनि त्यहाँ प्रयोग चाहिँ भएको देखियो होइन। त्यस्तो ठाउँमा भिड नियन्त्रण गर्न गएको छ, लाठीको भरमा केही पनि छैन। भिड नियन्त्रणमा लाउनुपर्छ नि एउटा सेफ्टीको लागि, इभन हेलमेट छैन। जतिलाई तपाईँले हेर्नुहोस् काँधभरि फुलिरहेछ, उनीहरूले हात यहीँ राखेर दौडिरहेछन्, सबै टाउकोमा लाछ। यो कमान्डर के हो, म त छक्क परेँ।
त्यही त,
एउटा विड्रल पनि भिड नियन्त्रणको रणनीति हो के राजजी? हामीमा के भ्रम छ? हामी पछि हट्ने बित्तिकै ए पुलिस डराएर भाग्यो भनेर हामी चाहिँ नि आफैलाई के गर्छौँ भने लज्जा फिल गर्छौँ कि त्यो लज्जा फिल होइन। विथड्र हुनु पनि भिड नियन्त्रण गर्दा गर्दै एकछिन कुर्नुपर्छ है, 2 फिट हामी विथड्र गरौँ। पछि हट्नु पनि सुरक्षाको रणनीति हो कि भिड नियन्त्रणको रणनीति हो।
ए अँ।
किनभने त्यो बेलामा भिडको मुड बुझ्ने समय हुन्छ। यदि भिडको रणनीति अझै हिंस्रक हुनेछ भने इन्फोर्समेन्ट रिइन्फोर्स माग्न सक्छ, होइन? यो बिचमा विथड्र पछि हटेको अवस्थामा थप सूचना सङ्कलन गर्न सक्छ। भनेपछि यो भिड नियन्त्रणको रणनीति हो कि यो। त्यहाँ दिल्लीमा लथालिङ्ग त्यस्तो पुलिसिङ हुँदै हुन्न। हेर्नुहोस्, भिड नियन्त्रणमा
होइन, त्यही त तपाईँलाई के लाग्छ, जस्तो त्यहाँ ब्याच पनि कसैको नाम पनि त्यहाँ ब्याचमा पनि थिएन होइन, ब्याच पनि कसैको त्यो लाउने ठाउँ पनि नहुने, के हुने, कसैको पनि ब्याच त त्यहाँ देख्दै देख्न मिलिएन कि।
3 किसिमको पोसाक हुन्छ।
अँ, त्यही त।
हेर्नु न, जाडोमा चप्पल लाउँछन्, तल युनिफर्मको पाइन्ट हुन्छ, यहाँ बेल्ट हुन्छ, माथि सर्ट अर्कै हुन्छ, ज्याकेट सिभिलियन हुन्छ।
अँ।
तपाईँले नेपाल प्रहरीको।